हेलो साथीहरू, गुड मर्निङ। अनि I hope तपाईँ सबैजना सन्चबारमा हुनुहुन्छ होला। म नि एकदम सन्चबारमा छु। अनि म चाहिँ आज घाँटी दुखेर म चाहिँ जाँदिनँ होइन। यता चाहिँ खाजा खाँदैछ, अनि मैले पनि भर्खरै खाएर बसेको। अनि यता खाना पाक्दैछ। टिकटक बनाउनलाई के के गर्नुहुन्छ यहाँ, कपडा खोतालेर के गरेर गरेर। मैले भर्खर उठेको नि त, ओछ्यान सोछ्यान केही मिलाएको छैन। अब यो ओछ्यान सोछ्यान मिलाइदिन्छु। मेरो चाहिँ लुगा धुनु पर्ने छ साथीहरू होइन। लुगा चाहिँ मतलब धुँदिनँ अहिले चाहिँ, भिजाइदिइरहेको छु। भोलितिर धुने लुगा त होइन। अनि भोलि शनिबार हो, अनि आज शुक्रबार म स्कुल गइनँ नि त, यत्तिकै राखिदिइरहेको छु। तरकारी पनि सब्जी पकाएकै छैन यिनीहरूले होइन। खाना पकाइरहेको छ, दाल पकाइरहेको छ यत्तिकै। बिहान चाउचाउ खाएको नि त, अनि मलाई हल्का भोक लागे जस्तो भयो। अब आलु भुटिदिन्छु म। अनि मम्मी कहाँ जानुभयो थाहा छैन, घरमा हुँदैन। आलु यता छ, हेर हालत यस्तो छ कुरा, हेर न आलुमा यस्तो पलाइसकेको छ क्या, फल्छ क्या यहाँनिर। म चाहिँ तरकारी पकाउनु लगाएको होइन, फेरि म चाहिँ एकदम सादा तरिकाले पकाउँछु होइन। तेल हाल्छु अनि बेसार हाल्छु अनि आलु हाल्छु, त्यत्तिकै भुटिन्छु। अरूले त प्याज स्याज के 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 हाल्छ होइन, म त्यस्तो केही हाल्दिनँ, नर्मल हो म चाहिँ। अरू के त्यस्तो हाल्न आउँदैन होइन, आउन त आउँछ र पनि अल्छी लाग्यो भन्दा केही पनि हाल्दिनँ, म त तेल हालिदिन्छु, अब यो हालिदिन्छु, अनि त्यसरी बेसार नुन सकियो, त्यति हो। अनि म तरकारी भुटेर मस्त बनाइदिइहाल्छु, फेरि मिठो हुन्छ है। भाँडा पनि माझिदिएको मैले। अनि हल्का बिरामी भयो जस्तो लागिरहेको छ, कस्तो टाउको यस्तो तातिरहेको छ होइन यता। अरे आइफोन 12 भयो त हौ, आइफोन 12। अनि केही न केही त भइहाल्छ क्या यो पकाएकै। एउटा दुईवटा तिन चार पाँच छ सात आठवटा चाना पोख्यो। मैले चाहिँ यो धाराहरू सबै सफा गरेर यो सब बडाकुडा गरेर यता फोहोरै फोहोर यहाँ हेर्न सक्नुहुन्छ है। सब यताको यता खादिरहेको छु चुल्हातिर, किनकि यहाँ आगो बाल्दैन नि त, सुँगुर पनि छैन खुलो पकाउनलाई। अनि भित्रको भाँडाकुँडा सब माझेर यहाँदेखि उता उहाँ लगेर सब्जी पनि पकाइसकेँ क्या मैले चाहिँ। यस्तो दामी पारेर भुटिदिएको छु नि मैले, केही नहाली क्या, न प्याज न टमाटर, नुन बेसार अनि आलु अनि तेल, त्यतिमा होइन। मलाई आज कहाँबाट जोस आयो, मै छक्क परिरहेको छु क्या। कहिलेकाहीँ जोस आउँछ अनि गरिदिन्छु काम सबै, र बिरामी भए पनि होइन। के गर्नु त अब, मलाई यस्तो फोहोर भयो भने के खसखस खसखस हुन्छ क्या घरिघरि चाहिँ, कहिलेकाहीँ चाहिँ, कहिलेकाहीँ त ए साथीहरूले एकछिन सुतेको त एकैछिनमा रात परिदिइरहेको क्या। अनि अब चाहिँ हामी बेलुकाको खाजा चाउचाउ, खाना चाउचाउ लिन जाँदैछौँ चोक, यो र म। अनि यो पनि भर्खरै उठेर सुतेको, ए के अरे सुतेर उठेको। अनि मेरो साइकल बिग्रेर यस्तो हालत छ यो बिचरा साइकलको। मम्मीले चाहिँ धरानबाट सुन्तला ल्याउनु भएको थियो होइन?
धरानबाट होइन, मामाले ल्याइदिएको।
ए मामाले ल्याइदिएको उताबाट?
अँ, पाहाडबाट।
अरे पाहाडको सुन्तला होइन। अनि यस्तो खोकी घाँटी दुखेर यस्तो मर्ने बेला भइरहेछ। अघि नै एउटा खाइदियो अनि अहिले पनि खाइरहेको छु। ल छोडा त, कस्तो मिठो गनाउँछ यार छोडाउँदाखेरि यसको बोक्रा चाहिँ। खेलेन हौ छिटो, कस्तो 1 घन्टा लाग्छ हौ छोडाउन। उतल्लोदेखि छोडाएको यहाँ आइपुगिसक्यो। हेर त, दोकान पुग्न आँटिसक्यो त।
यहाँ मजाले छोड्ने।
पर्दैन, छोडिदिए छिटोले। यो हेरे हेरे, यहाँ नाप बराबर नापे।
यहाँ हेर।
अब एउटाले, अब एउटाले, यसले एउटा। उही के भयो? ए चमत्कार, मतलब भुङ्गुर बाटी एक्कासी बढेछ, के भएछ भन्छ नि। मम्मीले पाँचवटा चाउचाउ किनेर पठाएको, हामीले चारवटा मात्रै लिएर आएको, हामी 100 रुपियाँ मात्रै दिनुभएको थियो। अनि जबरजस्त यो खाइदिएको, मैले यो खाएको, यसले काजु खाइदिएको। देखाइदेखाइ दर्शकवृन्दहरूलाई साथीहरू, स्याहार फ्याफ्यार्दै घर जान्छौँ हामी साथीहरू है। हात पनि यस्तो छ।
स्याहार फ्याफा।
ला हो। यस।